जे होस्, अब यो प्रसङ्ग धेरै लामो गर्न त्यति तपाईँहरूसँग म अगाडि जान पनि मसँग समय छैन। जे होस्, हाम्रो जस्तो देशले, मेरो बलियो धारणा छ, चीन र भारत जस्तो देशको बिचमा त्यो संवेदनशील भूराजनीतिमा भएको देशले भन्नुहोला, जो सचिव पनि हुनुभयो नेपालको परराष्ट्र, हाम्रो कुटनीति कस्तो छ? के हामी त्यो दिशातर्फ गइरहेका छौँ? मैले यस बिचमा नियुक्त भएका केही परराष्ट्र मन्त्री देखेँ। एकजना परराष्ट्र मन्त्रीले भन्नुभयो, म परराष्ट्र मन्त्रालयमा आइपुगेँ, अब यो कुटनीति, यो परराष्ट्र भने के हो, यहाँ आएर अध्ययन गर्छु। क्या गजब, क्या नियुक्ति। त्यसैले हामी जस्ता राजनीतिक नेताहरूको दिमागमा पहिले के आउनु पर्यो भने यो संयुक्त राष्ट्रसङ्घ आजको विश्वमा भारत र चीन जस्तो बिचमा रहेको नेपालको शिर ठाडो गर्नको लागि नेपालका सबैभन्दा नेपालभरि खोजेर पार्टीको राजनीति होइन, कुन पार्टीसँग लाग्यो भनेर होइन, कसलाई भोट हाल्छ भनेर होइन, नेपालको प्रतिष्ठालाई कायम गर्नको लागि यो व्यक्ति शिर ठाडो गरेर भाषामा कमान्ड राखेर, कुटनीतिमा ज्ञान राखेर, संसार र आफ्नै देशको भूगोलको ज्ञान राखेर कति अगाडि जान सक्छ भन्ने आधारमा जबसम्म हाम्रो परराष्ट्र मन्त्रालय कुटनीति चल्दैन तबसम्म यो संयुक्त राष्ट्रसङ्घबाट नेपालले जति फाइदा लिनुपर्ने हामी सक्दैनौँ। मेरो निष्कर्ष यस्तो छ। अब मैले यो कुरा गरेँ भने आफू परराष्ट्र मन्त्रीहरूलाई भने होस् भन्ने बेर छैन, तर मैले त्यो भनेको होइन। हेर्नुहोस्, म त भोलिन्टियर भएर त गएँ, म कम्बोडिया, उहाँ पनि हुनुहुन्थ्यो। भोलिन्टियर भने त के हो, सामान्य मान्छे। कम्बोडियामा 10 महिना स्वयंसेवक भएर गएँ म, चुनाव गर्न, संयुक्त राष्ट्रमा स्वयंसेवक। त्यस्तो हुन्छ। जे होस्, रमाइला कुराहरू त धेरै थिए। यो जुन नेपाल अफ्रो एसियाली जनएकता सङ्गठनबाट आजको संयुक्त राष्ट्रसङ्घ दिवसको अवसरमा शान्तिको लागि, मानवताको लागि, आफ्नै देशको स्वाधीनता र प्रतिष्ठाको लागि जुन कार्यक्रमको आयोजना गर्नुभयो, सूर्य चन्द्र ध्वजावाहक झन्डालाई संसारभरि फहराएर बुद्धको भूमि यो नेपाल, सगरमाथा उभिएको देश जो कहिल्यै कसैको अधीनमा गएन, गढी र किल्लाहरूमा लड्यो, युद्ध हारेर भूमि गुमाउनु परे पनि जो कहिले झुकेन, त्यो देशका हामी नागरिकहरू संयुक्त राष्ट्रसङ्घमा पनि संसारलाई त्यस्तै स्वाभिमानीपूर्वक बचाउन र हाम्रो पृथ्वी मातालाई कुरूप हुन नदिनुको लागि, यसको चिरस्थायी अस्तित्वको लागि योगदान दिन हामी अगाडि बढेका छौँ है भनेर स्मरण गराउन जुन आज यो कार्यक्रम गर्नुभयो, यसको लागि म आयोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई यहाँ आएर आफ्ना केही भावनाहरू पोख्ने अवसर दिनुभएकोमा, तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
करिब एक घन्टा जति लगाएर बोलौँला भनेर धेरै कुराहरू यो नयाँ क्षेत्र भएकोले मैले यहाँ कपीमा टिपेर ल्याएको थिएँ, तर उहाँहरूले भन्दा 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 मलाई अब यो कपीको आवश्यक परेन, किनभने हामीले भन्नुपर्ने कुराहरू हाम्रो अतिथि वक्ताहरूबाट आइसकेको हुँदाखेरि छोटकरीमा यहाँहरू सबैलाई, प्रमुख अतिथिको लगायत सबै अतिथिहरू र यहाँ आमन्त्रित पाहुनाहरूलाई आइदिनु भएकोमा हाम्रो सङ्गठनको कार्यक्रमको विषयवस्तुहरूलाई ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र यति भन्दा भन्दै पनि नेपालले विश्व शान्तिको लागि वास्तवमै अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवक्ताकै रूपमा काम गरिरहेको, एक देशले अर्को देशलाई गरेको थिचोमिचो युद्ध या को विषयमा मध्यस्थताको भूमिका निर्वाह गरेको र हाम्रा त्यहाँ गएका थाई प्रतिनिधिहरूले यस्ता शान्ति प्रक्रियाहरूमा खेलेको भूमिकाका कारण झन्डै झन्डै तपाईँ हाम्रो सौभाग्य ऋषिकेश शाह संयुक्त राष्ट्रसङ्घको महासचिव हुनेवाला थियो। तर नेपालको सङ्कीर्ण सोच र सामन्ती सोचका कारण एउटा नागरिक त्यो संयुक्त राष्ट्रसङ्घको महासचिव भयो भने त नेपाल त त्यतिखेर राजतन्त्र भएको व्यवस्था, एउटा नागरिक संयुक्त राष्ट्रसङ्घको महासचिव भएर नेपाल आउँदाखेरि कसरी रिसिभ गर्ने राजाले? त्यसो हुँदाखेरि त्यो सङ्कीर्ण सोचको कारण उहाँलाई फिर्ता बोलाएको कुरा म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र त्यति मात्रै होइन, राष्ट्रहरू सबै समान छन्, सबै समान हैसियत राख्दछन्, सहअस्तित्व कायम गर्नुपर्छ भनेर। र यो अघि नै आइसक्यो पञ्चशीलको कुरादेखि लिएर अनि यो शान्ति स्थापना गर्ने र मानव यो संयुक्त राष्ट्रसङ्घले को जुन बडापत्रलाई हुबहु पालन गर्ने देशमा हामी पर्छौँ, हाम्रो देश पर्छ, नेपाल पर्छ। त्यसको लागि हामीले गर्व गर्नुपर्छ। अघि हाम्रो जज साहबबाट सुन्नुभयो कि शान्ति सेना, शान्ति सेना, शान्ति सेनामा जान कतिजनाले मलाई सोर्स लाउन आउँछ, भनिदेऊ न तपाईँ त नेता हो, भनिदिनु पऱ्यो, सम्बन्धित रक्षा मन्त्रीले भनिदिनु पऱ्यो, आर्मीको चिफलाई भनिदिनु पऱ्यो, पुलिसको चिफलाई भनिदिनु पऱ्यो भन्छ। अब मैले त्यहाँ भन्दा त म त एउटा राजनीतिक मान्छे, यहाँ पो जनएकता सङ्गठनको अध्यक्ष, त्यहाँ त म राजनीतिक मान्छे। यस्तो फोर्समा काम गर्ने मान्छेहरूलाई यसलाई पठाइदिनु त्यसलाई पठाइदिनु भनेर राजनीतिक चाहिँ त्यो सोर्स म लाउँदिनँ, कसैलाई अहिलेसम्म भनेको छैन, लगाएको पनि छैन। किनभने राजनीतिक व्यक्तिले भनेको त्यहाँको मान्छेलाई त त्यो सङ्गठनले त्यसलाई ब्ल्याकलिस्टमा राख्छ। त राजनीतिक फोर्स लाउने, राजनीतिक शक्ति लगाउने, यस्तो ब्ल्याकलिस्टमा राख्छ। त्यसो हुनाले फोर्समा बढाउको क्रम आयो भने सिनियरिटी नमारिदिएकोसम्म चाहिँ भन्छु। अघि भन्नुभयो नि त्यो हाम्रो यो के दुर्घटनामा परेको मारिएका कविन्द्र थापाले पाउने तकमा पनि त्यही, त्यतिकै म त्यो ठाउँमा जान्न भन्नेहरूले पाउने तकमा पनि त्यही। अब संयुक्त राष्ट्रमा पनि नेपाल जस्तो हुँदो रहेछ, संयुक्त राष्ट्रमा पनि नेपाल जस्तो हुँदो रहेछ। संयुक्त राष्ट्र किन खडा भएको? राष्ट्र राष्ट्रबीच हुने शोषणको विरुद्ध खडा भएको संस्था हो, अथवा शक्ति राष्ट्रहरूले साना राष्ट्रहरूलाई चाहिँ अधीनस्थ गराउने गरी ल्याएको संस्था हो। तर पछि हुँदा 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 सबैको प्रक्रिया परेर नेपालले 6 वर्ष लाग्यो त्यो संयुक्त राष्ट्रसङ्घको सदस्य पाउन, विभिन्न चरणको प्रक्रिया परेर 6 वर्षपछि पायो। र 1955को डिसेम्बर 14 तारिकमा बल्ल उसले सदस्यता प्राप्त गर्यो नेपालले। त्यसपछि हाम्रो थाई प्रतिनिधिहरू जान थाले। थाई प्रतिनिधिहरूले आफ्नो योग्यता क्षमताको आधारमा कम्तीमा पनि अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी ज्ञान भएको, कम्तीमा लिगल नर्म्स र भेल्यु, कानुनी मूल्य र मान्यता, राष्ट्रको अधिकारको बारेमा राम्रो जानकारी राख्ने, एउटा लामो प्रशासनिक अनुभव भएको व्यक्तित्वहरूलाई त्यहाँ पठाउँदा त राम्रै हुन्छ नि त, राष्ट्रको प्रतिनिधि हुन्छ। तर यहाँ त म त अचम्म लाग्छ, प्रोटोकल भनेको के हो, हायरार्की भनेको के हो, त्यो पनि नबुझ्ने देशको मन्त्री भएको मान्छे राजदूत जाने, जहाँ सहसचिव लेभलको मान्छे जान्छ पैसाको निम्ति के जाने, 4 देखि 5 लाखसम्म के के परिवारको भत्ता सत्ता गरेर पाउँदो रहेछ, त्यो पैसाको निम्ति जाने। मुख्य सचिव उपसचिव जाने ठाउँमा गयो। यो देशको प्रशासनको उच्च तहको मुख्य सचिव त्यो एडिबी कि वर्ल्ड ब्याङ्कको के प्रतिनिधि जाँदो रहेछ, उपसचिवको ठाउँमा गयो, किनभने त्यहाँ 3.5 लाख पैसा पाउँदो रहेछ, यहाँ त उसको त 50-60 हजारभन्दा हुँदैन, त्यस्तोमा जान्छ। त्यसो हुँदाखेरि हामीले चाहिँ आफ्नो हाइट पनि बिर्सिदिन्छौँ क्या पैसाको लागि। त्यसो भएको हुनाले यसरी हामी धेरैजना यहाँ अध्ययन अनुसन्धानको हिसाबले, जिन्दगीका लामो उकाली ओह्रालीको भगाइको अनुभवको हिसाबले र विभिन्न विषयवस्तुमा केन्द्रित गरेर सभा, सेमिनार, गोष्ठी वा अनुसन्धानको प्रक्रियामा लेख रचनाहरू बाहिर ल्याएको हिसाबले हामी धेरै अनुभव प्राप्त मान्छे यहाँ त्रिभुवन विश्वविद्यालयको प्राध्यापकहरू यहाँ हुनुहुन्छ, प्राध्यापक डाक्टरहरू हुनुहुन्छ यहाँ विभिन्न विषयका। अघि प्रमुख अतिथिज्यूले भन्नुभयो, मलाई पनि एउटा कुरो याद आयो क्या, त्यो परराष्ट्रको कुरा गर्नुभयो नि उहाँले। परराष्ट्र मन्त्री गएर परराष्ट्र भनेको के हो, परराष्ट्र सम्बन्धी के कुरा हो, मन्त्रीले त्यहाँ गएर सिक्ने कर्मचारीसँग। अनि त्यो के हुन्छ, इन्फेरियर हुँदा त कर्मचारीले पनि त्यहाँ भन्नै सक्दैन, त्यो हाई ऱ्याङ्क अफिसरलाई कसरी भन्ने। यस्तो अर्थमन्त्री भयो प्रमुख अतिथिज्यू, प्रमुख अतिथिज्यूलाई मैले सुनाउन खोजेँ, यस्तो एकजना अर्थमन्त्री भयो हाम्रो नेपालमा, त्यो नेप्से परिसूचक सम्बन्धी छलफल हुँदै रहेछ। नेप्से परिसूचकको बारेमा त्यहाँको विज्ञ अनुभव प्राप्त मान्छेहरूले प्रेजेन्टेसन गर्न थाल्यो। खुसुक्क सचिवको कानमा गएर, यो नेप्से परिसूचक भनेको के हो सचिवज्यू? त्यस्तोमा अर्थमन्त्री देशको अर्थनीतिमा कसरी चाहिँ अगाडि बढ्नुपर्छ? मैले भन्थेँ साथीहरूले, म त अब 32 वर्ष लामो प्रशासनिक अनुभव गरेर आएको मान्छे, तर म मदनमोहन सर जस्तो हाई ऱ्याङ्क अफिसर होइन, क्लेरिकल जब गरेर आएको, तर त्यो जब गर्दा गर्दै जनप्रशासनमा चाहिँ स्नातक गरेँ, राजनीति शास्त्रमा स्नातक गरेँ, कानुनमा पनि स्नातक गरेँ। जनप्रशासन र पोलिटिकल साइन्समा चाहिँ मैले मास्टर डिग्री गरेँ। त अनुभव त छ त, प्रशासनिक अनुभवमा जहाँबाट फाइल उठ्छ त्यहाँबाट त प्रशासनिक तहगत कारबाहीहरू कसरी अगाडि बढ्छ भन्ने कुरोको त जानकारी छ नि। यता आफ्नो वैचारिक स्कुलिङले पनि केही कुरा सिकाएको हुन्छ। त्यसो हुँदाखेरि एउटा अनुभव प्राप्त मान्छे गएँ। कोही कोही मान्छे भन्ने गर्छन् त्यो शेर्पा अस्तिसम्म जागिरी थियो, खुरुक्कको कति जाँडो मान्ने भएर मन्त्री पड्काइहाल्यो, पार्टी कार्यालय त्यहाँ ल्याएर मन्त्री खायो। पार्टी कार्यालय त्यो भूकम्पले पार्टी कार्यालय भत्केर त्यहाँ ल्याएको थियो कि, तर उहाँहरू त भाडामा ल्याएको, हाम्रो खाली घर थियो भाडामा दियौँ। तर त्यस्ता भन्ने पनि हाम्रोमा कमी छैन। दोस्रो कुरा चाहिँ कस्तो भने हामीहरू अघि पहिचानको कुरामा कुनै प्रमुख अतिथिले भन्नुभयो, मेरो त्यसमा सहमति जनाउँदा के भन्छु भने सबभन्दा पहिला त मुलुकको पहिचान चाहियो, त्यो भित्र हाम्रो आन्तरिक पहिचानको व्यवस्थापन गर्नु पर्यो। त्यो के को आधारमा? राज्य सत्ताबाट भएको एकात्मक र केन्द्रीय शासन प्रणाली, साम्यवादको पक्ष पोषण गर्ने राज्य व्यवस्था, त्यस्तोबाट विभिन्न किसिमले जातीय रूपमा, भाषिक रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक मूल्य मान्यताको रूपमा, क्षेत्रीय रूपमा र वर्गीय रूपमा शोषण, दमन, उत्पीडन, विवेश र बहिष्करणमा परेको भन्नेहरूलाई उनीहरूलाई कसरी राज्यको मेन स्ट्रिममा ल्याउने भन्ने पाटोबाट राज्यको नीति बन्नुपर्छ। यो देशको जिम्मेवार राजनीतिक शक्तिहरूले त्यो पाटोमा चाहिँ कलम गर्नुपर्छ, चलाउनुपर्छ र त्यसको चाहिँ व्यवस्थापनको पाटोमा चाहिँ गम्भीर ढङ्गले लाग्नुपर्छ भन्ने हामी सबैको माग मुद्दा हो। तर कस्तो रहेछ भने नेपालमा त जातै पछिको भाषी पछिको राज्य गर्दा गर्दा त झन्डै 25वटा जातीय राज्य, 23वटा भाषिक राज्य पो बन्ने भयो देशमा। अनि मैले धेरै साथीहरूले जातै पछिको राज्य दिने पार्टीमा लाग्ने साथीहरूलाई, लाग्न खोज्ने साथीहरूले, धर्म र भएको साथीहरूलाई एउटा भेडाको नक्सा बनाएर पढाएँ, बुझ्नु भएन? एउटा यहाँ डट पेनलाई पेन्सिलले भाँचेको देख्छ, इरेज गर्दै म मिलाउँथेँ, यहाँ कलमले कोरेको हुँदाखेरि अलिक नमिलेको छ, तर साङ्केतिक। यो एउटा थुम्बा हो भेडा, यसको पुच्छरदेखि टाउकोभन्दा 4 फिट परसम्म एउटा लट्ठी बाँधेको छ, पुच्छरमा पनि बाँधेको छ, कम्मरमा पनि बाँधेको छ, ढाडमा पनि बाँधेको छ, घाँटीमा पनि बाँधेको छ, सिङमा पनि बाँधेको छ। त्यसको पर चाहिँ घाँस झुन्डाएको छ, त्यो एकल पहिचानको जाति भइसकेको राज्य रूपी घाँस। तिम्रो पहिचान हुन्छ, तिम्रो इतिहास बन्छ, तिम्रो राज्य बन्छ भनेर मान्छेले मोटिभेट गरेर मर्न र मार्न तयार भएर हिँडे हाम्रो मान्छे। त्यसो हुँदाखेरि त्यो भेडा त यो घाँस खान हिँड्छ, घाँस हिँडेको त 4 फिट पर छ, लट्ठीको पर झुन्डाएको त त्यो घाँस पनि हिँड्छ, त्यो भेडो मर्छ तर त्यो घाँस खान पाउँदैन। त्यो जाति भाषिक राज्यको कुरा पनि त्यही हो। अर्को कुरो निहुरेर खाउँ भने पनि त्यो तल पुच्छरदेखिको माथि टाउकोसँग बाँधेको छ, त्यो लट्ठीले गर्दा निहुरिनु मिल्दैन, त्यो त त्यसै मर्छ। अनि जानी जानी यस्तो कुरामा मैले भने जसले जाति भाषिक राज्यको कुरा ल्याएको छ त्यो मान्छेको अनुहार मसँग मिल्दैन। अनि मलाई त राज्यको मालिक बनाउनु ऊ चाहिँ हाम्रो नागरिक भएर बस्छ, कल्पना गर्न नसक्ने कुरा हो नि। त्यसो हुँदाखेरि यस्तो बहकोमा झन्डै पशुपतिनाथले र बुद्धको शान्ति सन्देशले यो देश बचायो, नत्र हामी त Ethiopia, Cambodia, Haiti, Burundi, Sudan, Nigeria जस्तो भइसक्यो। अघि कथा आयो नाइजेरियामा पहिला सुरुमा 4वटा जातीय राज्य बनाएको थियो, अहिले 36वटै कति पुगिसक्यो। एक जातिले अर्को जाति सिद्ध्याउँछ त्यहाँ। एक दिन त्यस्तो जत्था गयो डङ्गै, उसको घरमा 3 दिनको सुत्केरी रहेछ, त्यो 3 दिनको सुत्केरीले पाता फर्काएर त्यहाँ भुइँमा लडायो, नानी पनि त्यहीँ लडायो, उसको सासू ससुरा जेठाजु जेठानी देवर देवरानी लोग्ने जम्मैले उभ्यायो पाता फर्काएर, सब हतियारबन्द मान्छे गयो। अब यो भन्ने गाह्रो, त्यो सुत्केरी मान्छेमाथि त्यो गएको जत्थाले हदैसम्मको ज्यादती गर्यो। त्यो शब्द चाहिँ मैले उच्चारण गरेर बुझ्नुहोस् त्यसलाई। अनि लास्टमा के गर्यो, सबैको सामनेमा त्यो 3 दिनको बच्चालाई गोली ठोकेर मार्यो, त्यसपछि सुत्केरी मार्यो, अनि त्यो उभिएको मान्छे सबैले एक एक गरेर मार्यो। अनि हाम्रो देशले खोजेको परिवर्तन, हामीले सोचेको परिवर्तन, हामीले चाहेको परिवर्तन चाहिँ त्यही नाइजेरियाको त्यही घटना जस्तो हो, त्यो त होइन नि। हामी त हाम्रो विविधता जसरी छ नि, डाइभर्सिटी जस्तो छ नि, जाति रूपमा, भाषिक रूपमा, धार्मिक सांस्कृतिक रूपमा, सामाजिक मूल्यमा, क्षेत्रीय रूपमा जुन किसिमको विविधता छ नि, त्यो विविधताभित्रको एकता कसरी कायम गर्न सकिन्छ भन्ने पाटोबाट चाहिँ हामीले सोच्ने हो। र हामी आफ्नो लागि मात्रै लड्ने, हामी पुस्ताको लागि लड्ने हो। तर त्यो त बौद्धिक बहसबाट पो हुन्छ त। हाम्रो बौद्धिक जनशक्ति उत्पादन गर्ने, बौद्धिक जनशक्तिले को छलफल आएको निष्कर्ष चाहिँ समग्रमा सबैको हित र पक्षमा हुनसक्छ। त्यतिखेर मात्रै वास्तवमा जे भए पनि हुन्छ। कम्तीमा तपाईँ हाम्रो स्तरको चेतना स्तर भयो भने त्यो बेला त्यो खालको कुराहरू हुनसक्छ। तर आवेगमा आएर चाहिँ त्यो कुरा चाहिँ हामीले उठाउनु मिल्दैन। त्यसो हुनाले विश्व शान्तिको निम्ति शान्ति क्षेत्र प्रस्ताव नेपालले उठाएको र यसमा नेपाल प्रवक्तै छ र यो भूपरिवेशित राष्ट्रहरूको प्रमुख प्रवक्ताको रूपमा नेपालले काम गरिरहेछ। नेपालको प्रतिनिधिले काम गर्छ यो युनाइटेड मिसनमा। विकासशील राष्ट्र र कम विकसित राष्ट्रहरू बिचको आर्थिक व्यवस्थापनको बारेमा प्रवक्ताको रूपमा काम गरिरहेछ। हुनेले नहुनेलाई, सक्नेले नसक्नेलाई साथ सहयोग गर्नुपर्छ, सबैले समान किसिमले अगाडि बढ्ने मौका दिनुपर्छ भनेर एडभोकेसी गर्ने काम पनि नेपालले गरिरहेछ। यहाँ धेरै छ, मैले 30वटा मुद्दा ल्याएको थिएँ लेखेर, तर अगाडि नै आइसकेको हुनाले मैले त्यो नभनेर केही छोटो कुराहरू भने। यसो हुँदाखेरि कस्तो हुन्छ भने अब साम्राज्यवाद, उपनिवेशवाद, नवउपनिवेशवाद, हस्तक्षेप, युद्ध जस्ता विषयहरू गर्नुहुन्न भनेर चाहिँ शान्ति क्षेत्रको प्रस्ताव नेपालले चाहिँ प्रवक्ताको रूपमा अगाडि सारेको हुँदाखेरि धेरै राष्ट्रहरूले गरेर यो कुराले गर्दाखेरि ऋषिकेश शाह झन्नै महासचिव बने। तर अघि नै भने सङ्कीर्णताको कारण ऊ फिर्ता आयो। सायद ऋषिकेश शाह त्यहाँ भएको भए यस्तो बेलामा त्यहाँ भएको भए के हुन्थ्यो होला? अनि के भन्छ, जान्छ हाम्रो मान्छेहरू जान्छ, घाम ताप्ने आउने, सरकारको सुविधा खाने, घाम ताप्ने आउने डिप्लोमेटहरू, पढेलेको मान्छे ऊ हाम्रो मधुरमन आचार्य सर एमएससीमा गोल्ड मेडल ल्याएर त्यतिखेरको शैक्षिक पाएको मान्छे। त मेरो त गुरु पनि हो, गाइड पनि हो, किनभने उहाँको मातहत बसेर म काम गरिसकेको मान्छे। र एउटा चाहिँ के छ भने सत्मार्गमा हिँड्नु, त्यहाँ भिड हुँदैन के। त कुकर्म गर्ने त अझै हुन्छ, सत्कर्म गर्ने मान्छे एक्लै भए पनि हिँडिरहनुपर्छ, तर त्यसको महत्त्व एक दिन आउँछ। त्यसो हुनाले हामीले सत्कर्म गरौँ, सत्मार्ग पनि त्यो धर्म हो र कसैलाई पनि राम्रो गर्न नसके पनि नराम्रो नगरौँ भन्ने चाहिँ हामी नेपालीहरूको नीति हुनुपर्छ। झिना मसिना कुराहरूमा अल्झेर हाम्रो पुस्तकै भविष्य अन्धकार गर्ने गरेर वल्लो गरेर पल्लो गरेर पनि जन्ती मलाई पनि काम नलाग्ने किसिमले बस्नु अहिलेको चाहिँ के भन्छ 21औँ शताब्दीमा त्यो सुहाउने कुरा पनि भएन। त्यसो हुँदाखेरि उहाँ दुईजना हाम्रो आचार्य गुरुहरू हुनुहुन्छ, बौद्ध दर्शनका आचार्य। अनि शान्ति के हो र त्यो शान्ति स्थापना प्राप्त गर्नको निम्ति पालन गर्नुपर्ने शील के हो, अनुशासन, डिसिप्लिन के हो, त्यसको बारेमा दिनभरि प्रवचन गर्न सक्ने मान्छे पनि यहाँ हुनुहुन्छ। कुनै पनि विषयमा, चाहे अर्थशास्त्र होस्, चाहे राजनीतिशास्त्र होस्, चाहे अन्तर्राष्ट्रिय कानुन होस्, होइन, चाहे डिप्लोमेसीको कुरा गरौँ, इन्टरनेसनल रिलेसनको कुरा होस्, त्यो बारेमा चाहिँ घन्टौँ घन्टा चाहिँ तपाईँको पढाउन सक्ने क्षमता भएको मान्छे यहाँ हामीसँग हुनुहुन्छ डाक्टरहरू। मसँग हुनुहुन्छ डाक्टर प्राडा, डाक्टर चाहिँ प्रदीप खड्का, अर्को प्राडा श्रीधर आचार्य मसँगै हुनुहुन्छ, डाक्टर गोपाल पोखरेल महासचिव हुनुहुन्छ। यस्तो दिग्गज व्यक्ति भएको ठाउँमा म जस्तो कन्डक्टर पनि अध्यक्ष पाइपरेको छु। तर के भन्छ, कन्डक्टर भनेको फेरि म त गाडीको कन्डक्टर होइन नि, रेगुलेटर के कन्डक्टर भनेको त्यो करेन्टलाई वरपर।